नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई 8848 अनलाइन अपडेट्समा। आज हामी एउटा यस्तो राजनीतिक घटनाबारे कुरा गर्दैछौँ जसले अहिले नेपालको चुनावी प्रक्रियादेखि नागरिक सरकारको विश्वसनीयतासम्म गम्भीर प्रश्न खडा गरेको छ। चुनाव गराउने स्पष्ट म्यान्डेटसहित गठन भएको नागरिक सरकारमै आज ठूलो राजनीतिक भूकम्प आएको छ। प्रधानमन्त्री सुशीला कार्की स्वयंले आफ्नै मन्त्री परिषदका तीन मन्त्रीलाई बर्खास्त गर्ने तयारी गरेकी छिन्। कारण ती मन्त्रीहरू दलीय राजनीतिमा सक्रिय भएको आरोप। सरकार गठन हुँदाखेरि प्रधानमन्त्री कार्कीले एक कुरा स्पष्ट भनेकी थिइन्, नागरिक सरकारमा कुनै पनि दल सम्बन्धित व्यक्ति रहने छैन। तर आज त्यही सरकार नै नैतिक सङ्कटमा फसेको छ। प्रधानमन्त्री कार्कीले सोमबार बसेको मन्त्री परिषद बैठकमै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ, सञ्चार मन्त्री जगदीश खरेल र युवा तथा खेलकुद मन्त्री बब्लु गुप्तासँग नामै तोकेर राजीनामा मागेकी थिइन्। तर तिनै मन्त्रीले राजीनामा नदिने अडान लिएपछि अवस्था बर्खास्तसम्म पुगेको हो। बैठकको सुरु र अन्त्यमा प्रधानमन्त्री कार्कीले स्पष्ट शब्दमा भनेकी थिइन्, निर्वाचन लड्ने तयारी गरिरहनुभएका साथीहरू निर्वाचनमा भाग लिन स्वतन्त्र हुनुहुन्छ, तर नागरिक सरकारको मन्त्री भएर बसिरहनु उपयुक्त हुँदैन, सरकारबाट अलग भइदिनु सहयोग हुनेछ। प्रधानमन्त्रीको भनाइ यतिमै रोकिएन। उनले नागरिक सरकारलाई बाहिरबाट कुनै एक दलको सरकार भनेर आलोचना हुन थालेको भन्दै यस्तो अवस्था निर्वाचन र सरकार दुवैका लागि घातक हुने चेतावनी दिएकी थिइन्। अब प्रश्न उठ्छ, आखिर ती तीन मन्त्रीले के गरेका छन्? ऊर्जा मन्त्री कुलमान घिसिङ अनौपचारिक रूपमा उज्यालो नेपाल पार्टीका संरक्षक रहेको देखिँदै आएका थिए। उज्यालो नेपाल पार्टी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकीकृत भइसकेको छ। त्यसपछि कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष बनेको चर्चा चल्यो। यतिसम्म कि प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक तर्फ 18 जना सांसदको कोटा पाएको चर्चा पनि सार्वजनिक भयो। तर कुलमान घिसिङ भने यी सबै आरोप अस्वीकार गर्छन्। उनको भनाइ छ, अहिलेसम्म म कुनै पनि दलको सदस्य छैन, उम्मेदवारी दर्ता गर्ने समय आएको छैन, उम्मेद्वार हुनु परे सरकारबाट अलग हुन्छु। तर प्रधानमन्त्री र जनस्तरबाट उठेको प्रश्न स्पष्ट छ, उम्मेद्वार बन्ने तयारी गरिरहँदा नागरिक सरकारको मन्त्री भएर बस्नु कतिको नैतिकता हो? यता युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता पनि विवादको केन्द्रमा छन्। उनी उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी बीचको एकता सम्बन्धी वार्तामा सक्रिय देखिएका थिए। 14 पुसमा दुई दलबीच 7 बुँदे सहमति हुँदा गुप्ता नेताहरूसँगै वार्ता स्थलमा उपस्थित थिए। गुप्ताले भने आफू विरुद्ध लगाइएको आरोपलाई अस्वीकार गर्दै केही भेटघाटकै आधारमा दलीय संलग्नताको आरोप लगाउन नमिल्ने तर्क गरेका छन्। तर नागरिक सरकारको मन्त्री भएर दल एकताको वार्तामा सहभागी हुनु स्वयंमा गम्भीर प्रश्नको विषय बनेको छ। तेस्रो नाम हो सञ्चार मन्त्री जगदीश खरेल। खरेलले सार्वजनिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा अभिव्यक्ति दिँदै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह र मन्त्री कुलमान घिसिङ एउटै राजनीतिक धारमा समाहित हुने चर्चापछि खरेलले सामाजिक सञ्जालमा त्यसलाई नयाँ सुरुवात भन्दै स्वागत गरेका थिए। यही अभिव्यक्तिपछि उनीमाथि पनि सार्वजनिक प्रश्न उठ्यो र प्रधानमन्त्रीले राजीनामा मागेकी हुन्। यस घटनालाई बुझ्न यहाँ एउटा महत्त्वपूर्ण पृष्ठभूमि छ। जेनजी विद्रोहपछि 27 भदौमा राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीलाई चुनाव गराउने जिम्मेवारी सहित प्रधानमन्त्री नियुक्त गरेका थिए। प्रधानमन्त्री बने लगत्तै कार्कीले स्पष्ट घोषणा गरेकी थिइन्, उनको मन्त्री परिषदमा कुनै पनि दल सम्बन्धित व्यक्ति हुने छैन। तर अहिले मन्त्रीहरूकै गतिविधिका कारण नागरिक सरकार गम्भीर नैतिक सङ्कटमा परेको छ। प्रधानमन्त्रीले यसअघि पनि विवेक पुर्याएर सरकारबाट अलग हुन निर्देशन दिएको स्रोत बताउँछन्, तर मन्त्रीहरूले ढिलासुस्ती गरिरहेका छन्। एक मन्त्रीका अनुसार अब निर्णय मन्त्रीहरूकै हातमा छ, तर राजनीतिक संकेत स्पष्ट छन्। यदि राजीनामा आएन भने बर्खास्त लगभग लगभग निश्चित छ। यो विवाद केवल तीन मन्त्रीको मात्र होइन, यो नागरिक सरकारको निष्पक्षता, विश्वसनीयता र चुनावी वातावरणसँग जोडिएको विषय हो। अब हेर्न बाँकी छ, मन्त्रीहरूले राजीनामा दिन्छन् कि प्रधानमन्त्री सुशीला कार्कीले इतिहासमै उदाहरणीय निर्णय लिन्छन्। यही विषयमा तपाईँको धारणा के छ, कमेन्टमा लेख्न नबिर्सिनुहोस्।